विराटनगर नेपालकै पुरानो सहरमध्येको एक हो। पछिल्लो समय प्रदेश 1 को अस्थायी राजधानीका रूपमा रहेको यो सहर व्यवस्थित बन्न भने सकेको छैन। अस्तव्यस्त सडक, अव्यवस्थित विकासे संरचनाले विराटनगर भद्रगोल बन्दै गएको छ।
सामान्य वर्षा भएकी विराटनगर महानगरपालिका जलमग्न हुने गरेको छ। त्यसमाथि महानगरका सडक विकासका नाममा भत्काएर लामो समयदेखि अपुरो छाडिएको छ। नाला तथा सडक निर्माणको काम सुरु गरेको लामो समय भए पनि महानगरपालिका र ठेकेदारको बेवास्ताका कारण सम्पन्न भएका छैनन्, जसका कारण नगरका बासिन्दाले सास्ती बिहोर्नु परेको छ।
नगरपालिकाको यो लापरवाहले गर्दा र यहाँको ठेकेदारको लापरवाहले गर्दाखेरि जनताहरूको समस्या परेको छ, अप्ठ्यारो परेको छ, दुखित भएको छ जनताहरू।
हाम्रो घरपट्टिले भाडा मागेको मागै छ।
सधैँ मान्छे यहाँ लडेर खुट्टाहरू भाँचिएको छ। मेरो आँखाको सामने मेरो पसल छ यहाँ, म 24 घन्टा यहाँ 12 घन्टा यहाँ बस्छु, बिहानदेखि बेलुका हुन्छ, मान्छेको खुट्टा यहाँ भाँचिएको छ।
होइन, एकदमै समस्या, म्याक्सिममै समस्या छ। वार जोन हुन्छ नि, एउटा आतङ्क जस्तै नै भइसकेको छ। खानेपानी रिज्युम भएको छैन, खानेपानी छैन आज 3 महिनादेखि। यी हिँड्ने बाटो यस्तो छ घर घरमा। अब भन्यो आज भन्छ भोलि भन्छ भन्छ भन्दैन।
महानगरले क्षेत्रीय सहरी विकास परियोजना अन्तर्गत सडक, नाला र ढल निर्माणको काम गरिरहेको बताएको छ। अहिले वर्षाले काममा कठिनाई भएको भन्दै महानगरले केही महिनामै नागरिकको सास्ती हटाउने दावी गरेको छ।
यो बर्खाको कारणले काममा चाहिँ अलिकति ढिलाइ पनि हुन गयो, काम गर्न पाइँदैन, पानी परेको छ, पानी त्यहाँ अलिकति जम्छ पनि, त्यही कारण चाहिँ अलिकति ढिलाइ भएको हो। ढल सँगसँगै बाटो नाला तिनटै बनाउनु पर्ने भएको हुनाले, पिच बनाउनु पर्ने भएको हुनाले अलिकति चाहिँ ढिलाइ पनि भएको र समस्या पनि भएको हो। र हामी अहिले रातारात पनि काम गराएर अब अलिकति यो बर्खा सकिएपछि चाहिँ त्यहाँ चाहिँ हामीले स्मुथली हिँड्ने चाहिँ बाटो चाहिँ बनाउने प्रयासमा चाहिँ हामी छौँ।
विकासको चरणमा केही समय समस्या हुनु स्वाभाविक हो, तर निर्माणको नाममा भएका संरचना भत्काउने र समयमै निर्माण पूरा नगर्ने परिपाटीले नागरिकलाई हैरान बनाएको छ। यसतर्फ विराटनगर महानगरको नेतृत्वले ध्यान दिनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।